वान भन्ने चाहिँ यस्तो हुँदो रहेछ है त फुल। अनि अझै यसको चाहिँ तपाईँको राति हेर्नु हो भने चाहिँ आम्मामा, एकदमै दामी डेभिलहरू जस्तो देखिन्छ क्या। यो चाहिँ मैले खुद एक्सपिरियन्स गरेर तपाईँलाई भनेको। यो फुल राख्नुभयो भने चाहिँ तपाईँको खेरो जाँदैन है। यो फुल चाहिँ तपाईँको एकदमै दामी छ तपाईँको। र हेलो नि, नमस्ते सबैजनालाई। अहिले चाहिँ फेरि पनि म बडाको हटेजमा आएको छु, प्रणय बडाको हटेजमा। अनि अहिले चाहिँ भन्नु भने तल बन्द नर्सरीबाट पनि आएको म। त्यहाँ सौगत साथीलाई पनि भेटिकन आएको र सुजय बडालाई पनि। र तपाईँलाई देखाउँछु, यहाँ छ है, खासै चिज चाहिँ यहाँ छ हो। यो भने तपाईँको स्टेप हेर्नुहोस् है त, यस्तो छ कन्डिसन स्टेपको झ्याङ हो, मजाले फुलिरहेको रहेछ। हुनु त म अघि आएको है यहाँ, तल बन्तवा नर्सरीमा जानु अगाडि पनि यहाँ भिजिट गरेको थिएँ र त्यति बेला चाहिँ बडाले फर्मेसन बनाउनु हुँदै थिएछ। र यो भने चाहिँ तपाईँको फायर स्टर्म ब्लेज हो है त, डिएसओ सिरिजको। र यसको झ्याङ चाहिँ यस्तो छ। अनि साथैमा यो चाहिँ तपाईँको हिरो बोय है त, मजाले फुलिरहेको रहेछ। तपाईँलाई के कस्तो लाग्छ है यो फुलहरू? म चाहिँ पुरा मनपर्छ है, म पनि कलेक्सन गर्दैछु अलिअलि बिस्तारै बिस्तारै गर्दै। यस्तो चाहिँ। यो फुल हेर्नुहोस् न, यो फुलको तपाईँको नि मैले देख्नुमा चाहिँ यो फुल अलिकति कस्तो छ भने साइज त ठुलै छ है। यो फुलको चाहिँ मैले दुईवटा देखेको छु, एउटा यो चुचो चुचोमा छ, तपाईँले देख्नु सक्नुहुन्छ भने। र यो फुलको नि तपाईँको राउन्ड प्याटर्नको पनि मैले देखेको छु क्या। I think यो चाहिँ तपाईँको दार्जिलिङ गार्डनको हुनुपर्छ, म कन्फर्म चाहिँ छुइनँ, तर यो फुल चाहिँ तपाईँको दार्जिलिङ गार्डनको हुनुपर्छ। एकदमै राम्रो छ यो फुल पनि, तपाईँले छेउबाट हेर्नुभयो भने। र यसको झ्याङ हेर्नुहोस् भने, हेर्नुहुन्छ भने यस्तो छ है त। मजाले सफा बनाएर राखिरहनु भएको रहेछ। यसको नाम चाहिँ मलाई थाहा भएन। अनि यता यो हेर्नु हो भने तपाईँको फायर स्टर्म ब्लेज अगेन, यो चाहिँ I guess fad हुँदै रहेछ नि हो, हेर्नुहोस् नि फ्याड हुँदो रहेछ यो फुल चाहिँ। र फायर स्टर्म ब्लेज एकदमै दामी। यसको झ्याङ तपाईँलाई मैले अघि पनि देखाएको थिएँ र फेरि पनि देखाउँदैछु है त। अनि यसकै साथमा यो फायर स्टर्म भेराइटीको नै यो भने चाहिँ तपाईँको फायर स्टर्म रुबी है, मजाले ब्लुम हुँदो रहेछ फायर स्टर्म रुबी। तपाईँलाई के कस्तो लाग्छ यो फुल है? यो फुलको साइज पनि एकदमै राम्रो छ, हाइट भन्नु भन्छ एकदमै मिठो। र यो फुलको बोट हेर्नुहोस् है त, फायर स्टर्म रुबीको। र यो पछिपट्टि पनि दामी फुलिरहेको रहेछ है, यो पनि तपाईँलाई मैले देखाउँछु। अनि यो भने चाहिँ पुरानो फल, सरी पुरानो फुल यो भने चाहिँ। अनि यसको नाम चाहिँ हो तपाईँको भ्याली जेनिथ कङ्कट है, पुरानो एकदमै दामी। यसको झ्याङ चाहिँ यस्तो छ। यो चाहिँ तपाईँको भन्नु हो भने यो फुल हेर्नुहोस् है त, अझै यो फुल अझै मेरो हिसाबमा अझै विक लाग्यो, किनभने मैले लास्ट टाइम मिरिकमा देखेको थिएँ, एकदमै मजाले फुलेको थियो त्यहाँ चाहिँ, हो हेल्दी फुलेको थियो। यो चाहिँ अलिकति झ्याङ सानो भएर होला यस्तो फुलेको छ। र यसको चाहिँ तपाईँको फरक फरक हुँदो रहेछ क्या, यो जुन बर्ड हुन्छ नि, जस्तै यो हेर्नुहोस्, यो 27 भयो होइन, यसको बर्ड छेउछेउमा छ र यसको चाहिँ टाढो टाढो हुँदो रहेछ। ओके, यो चाहिँ तपाईँको 27 है, एम सिरिजको 27। अनि यसको नाम चाहिँ तपाईँको माइटी मुन टाइगर भन्ने। यसको चाहिँ तपाईँको के भन्नु, एकदमै बेहोरा पानी पनि राम्रो हुन्छ क्या। एउटै सेकेन्डरीले दुईवटाहरू पनि फुल्छ है, दुईवटा फुल्छ। र हेर्नुहोस् है त, तपाईँहरूलाई देखाउँछु। यसले एउटा यो अर्को यो दुईवटा फुलेको छ नि हो यसले। र यो चाहिँ तपाईँको मैले आज मात्रै यसको उयो गरेको कि तपाईँको सेन्टेड हुँदो रहेछ यो पनि क्या, 27। ओके, यो हेर्नुहोस् है त, यो पनि मजाको रहेछ। यो चाहिँ मैले आइडेन्टिफाई गर्नु सकिनँ है। तपाईँलाई यदि यसको नाम थाहा छ भने है, do comment, यसको कोड थाहा छ भने। र यसको झ्याङ चाहिँ तपाईँलाई देखाउनु चाहन्छु। सोलनको यस्तो रहेछ क्या, कता कता नै यसको झ्याङ है।
र यो चाहिँ I don't know, छुच्यान जस्तो पनि देखेँ, के हो मैले चाहिँ चिनिनँ है त। सो यहाँ पनि एकदमै मजाले फुलिरहेको छ, हेर्नुहोस् है त। यो पनि मैले चाहिँ चिन्नु सकिनँ, तपाईँले चिन्नुभयो भने भनिदिनुहोस् होला है। यो I guess Darjeeling गार्डनको त्यस्तो पनि लाग्यो हो। यो 23 त होइन, तपाईँको DSO 23 त होइन, कलर चाहिँ त्यस्तो छ लाइटमा। र यसको तपाईँको झ्याङ हेर्नु भने चाहिँ यस्तो छ है त झ्याङ चाहिँ। सो र यसरी नै यतापट्टि आउँदा यो हेर्नुहोस् न त, एकदमै मजाले फुलिरहेको छ है त। अनि यसको झ्याङ हेर्नु हो भने यस्तो छ। सो ग्रिनमा मलाई एकदमै मन परेको फुल है। कतिले चाहिँ यसलाई चाहिँ तपाईँको सुगा त्यस्तो छ हुन्छ भन्छ नि है। रामब्रान्ड मास्टरपिस एकदमै मन परेको फुल। एक्चुअली भन्नु भने चाहिँ म चाहिँ बन्तवा नर्सरी चाहिँ यो ल्याउनु आएको थिएँ क्या, मेरोमा यही छैन कि, अनि जस्ट कलेक्सनको लागि मैले यो ल्याउनु आएको थिएँ। बट के रहेछ भने नेक्स्टमा लानु भनेर चाहिँ मैले राखिरहेको छु, नेक्स्टमा लान्छु साथी भनेर। र यस्तो एकदमै दामी यो फुल क्या, मलाई एकदमै मन परेको फुल। र नेक्स्टमा तपाईँहरूलाई देखाउँदै गरेको फुल चाहिँ नि तपाईँको रेयर त भन्दिनँ म है, तर पनि मलाई एकदमै दामी लागेको फुल क्या यो। तपाईँले जतिको क्यामेरामा यसको कलर देख्नुहुन्छ नि, त्यो चाहिँ तपाईँले रियलमा एकपल्ट एक्सपिरियन्स गर्नुहोस् है, एकदमै दामी छ यसको कलर चाहिँ क्या। यो वालिका भन्ने क्या, यसको क्रस पनि फुलिरहेको रहेछ, म त्यो पनि तपाईँलाई अहिले देखाउने प्रयास गर्छु। र यो चाहिँ वालिका एकदमै बाक्लो फुलिरहेको छ, यसरी बाक्लो फुल्दो रहेछ। अनि यसको झ्याङ हेर्नु हो भने चाहिँ यस्तो क्या, एकदमै दामी छ, एकदमै एकदमै दामी। र DSO को कोड 21 भएको फुल चाहिँ यो है त। यसको नाम चाहिँ तपाईँको बुलाई है, स्टक स्टिल बुलाई भन्ने, एकदमै दामी छ यो पनि है। आँखै तिरिमिरी हुने खालके क्या फुल, एकदमै मजाको। सो यतापट्टि हेर्नु हो भने यसरी क्या, तपाईँले यो चाहिँ छेउबाट हेर्नुहोस् क्या, अझै हुन्छ नि एक्सपिरियन्स, बेटर एक्सपिरियन्सको लागि चाहिँ छेउबाट हेर्नुहोस्, एकदमै दामी हुन्छ तपाईँको, आँखा नै तिरिमिरी हुने खालके फुल होइन। अनि अझै यसको चाहिँ तपाईँको राति हेर्नु हो भने चाहिँ आम्मामा, एकदमै दामी डेभिलहरू जस्तो देखिन्छ क्या। यो चाहिँ मैले खुद एक्सपिरियन्स गरेर तपाईँहरूलाई भनेको। र यसको झ्याङ चाहिँ तपाईँहरूलाई यसमै देखाउँछु है त, यस्तो हुँदो रहेछ यसको झ्याङ चाहिँ है। मेरोमा पनि यसको कलेक्सन छ, छनु चाहिँ अलिअलि एक दुईवटा राखेको छु मैले पनि बुलाएको चाहिँ, वान अफ my favourite. र यहाँ पनि त्यही 27 नै अघिको है। सो 27 यस्तो छ। र तपाईँहरूलाई मैले देखाउँदै गरेको नेक्स्टमा अब देखाउँदै गरेको फुल चाहिँ है, यो चाहिँ के सिरिजको तपाईँको K1 भन्ने फुल है। नेक्स्टमा देखाउँदै गरेको फुल है, यो चाहिँ होइन नि फेरि, यो चाहिँ तपाईँको माइटी मुन टाइगर M सिरिजको 27 कोड भएको फुल होइन। र नेक्स्टमा देखाउँदै गरेको चाहिँ तपाईँको K1 भन्ने है, के सिरिजको। र K1 भन्ने चाहिँ यस्तो हुँदो रहेछ है त फुल, मजाले ब्लुम पनि भएको छैन अझै पनि है। र यस्तो हुँदो रहेछ फुल चाहिँ। यो लास्ट इयर नि फुलेको थियो, लास्ट इयर यदि भिडियोमा हेर्नु सक्नुहुन्छ भने तपाईँले लास्ट इयर पनि फुलेको मैले भिडियो हालेको थिएँ। र K1 चाहिँ यस्तो फुल्दो रहेछ है। तपाईँकोमा पनि यदि K1 तपाईँले कलेक्सनमा राख्नु भएको छ भने हेर्नुहोस् होला K1 को फुलाइ है। K1 रहेछ यो चाहिँ। र यसको झ्याङ तपाईँलाई म देखाउँछु। झ्याङ चाहिँ यस्तो रहेछ, हेर्नुहोस् है त K1 को झ्याङ चाहिँ। सो यो चाहिँ वाइटमा I guess यो किवी मिन्ट हुनुपर्छ। तपाईँहरूले यदि के कस्तो लाग्छ होइन, यो फुल चाहिँ अलिकति मैला भएको रहेछ है, किवी मिन्ट हुनुपर्छ। म मिस्टेक नै भन्नु सक्छु है यसमा चाहिँ म कन्फर्म छुइनँ, बट मेरो यसो हेराइमा चाहिँ किवी मिन्ट जस्तो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो, कुन चाहिँ फुल जस्तो लाग्यो है, भनिदिनुहोस् होला। मेरो हेराइमा चाहिँ यो किवी मिन्ट डच नै हुनुपर्छ। अनि I guess यसको कोड दार्जिलिङ गार्डनको 1202 समथिङ हुनुपर्छ यसको कोड, म कन्फर्म छुइनँ तर त्यो पनि 1202 हुनुपर्छ भन्नेमा मात्रै चाहिँ डच किवी भन्ने।
सो अघि मैले तपाईँलाई वालिकाको क्रस भन्दै थिएँ नि, यो वालिकाको क्रसमा चाहिँ तपाईँको यो कम्ती आउँदो रहेछ है। उयो चाहिँ यसलाई के भन्छ, यसको जुन यसरी आएको छ नि तपाईँको के भन्छ, यो स्प्लासको जस्तै आउँछ, वाइटमा पिङ्क आउँछ, यसको चाहिँ येल्लोमा रेड छ होइन। अनि येल्लो पनि होइन, यो टाइप अफ गोल्डन क्या। यो चाहिँ कम्ती आउँदो रहेछ वालिका जतिको, वालिका भन्दा चाहिँ क्या। र यसको तपाईँको यस्तो रहेछ झ्याङ चाहिँ। अनि वान अफ my favourite फुल देखाउँदै गइरहेको छु अब चाहिँ है। यसको कक साइज चाहिँ तपाईँको यो सबै फुलभन्दा नि, सबै फुलभन्दा नै एकदमै दामी कक साइज छ है। र यो फुल चाहिँ तपाईँको, यसको नाम चाहिँ हो पिच स्ट्यान्डर्ड। एकदमै दामी क्या यो फुल चाहिँ तपाईँको नि, एकदमै मिठो, एकदमै दामी। मलाई चाहिँ एकदमै मन परेको यो फुल चाहिँ। यो फुल चाहिँ तपाईँले एकदमै कलेक्सनमा हाल्नुहोस् होला। यो फुल राख्नुभयो भने चाहिँ तपाईँको खेरो जाँदैन है। यो फुल चाहिँ तपाईँको एकदमै दामी छ तपाईँको यो पिच स्ट्यान्डर्ड भन्ने फुल चाहिँ। Remember the name, Peach Standard. कतिले उनो भन्छ, यसको नाम चाहिँ उनो चाहिँ होइन, तपाईँको यसको नाम चाहिँ पिच स्ट्यान्डर्ड हो। र एकदमै मिठो, एकदमै दामी। सो लास्टमा तपाईँलाई म भ्यू देखाउने प्रयास गर्छु, यस्तो छ है त भ्यू भन्ने चाहिँ होइन। सो अनि यता भने चाहिँ तपाईँको पाउडर पफहरू है, मजाले फुलिरहेको रहेछ, हेर्नुहोस् है त, एकदमै दामी भएर फुलिरहेको रहेछ। अनि यसको चाहिँ तपाईँको कक साइज पनि दामी, हाइट पनि दामी है त यो पाउडर पफको चाहिँ। र यो पनि एकदमै दामी छ पाउडर पफ, हेर्नुहोस् न त, एकदमै दामी, एकदमै है। र यतापट्टि हेर्नुहोस् न त, यो चाहिँ मैले चिनिनँ हौ, पुरानो फुल रहेछ, बट मैले चिन्न चाहिँ सकिनँ। अनि यो तपाईँले चिन्नुभयो होला है, किवी जोकर, यो पनि मजाले फुलेको रहेछ। अनि यो फुलको नाम चाहिँ मलाई सिक्किम ट्रेजर भन्नुभयो है। सो हेर्नुहोस् है त मजाले, यो फुल चाहिँ मलाई सिक्किम ट्रेजर भन्नुभयो। अनि यो पनि एकदमै मजाले फुलिरहेको रहेछ हो। यो भने तपाईँको डिएसओ 40 नै, यो चाहिँ 2-3 पट रहेछ यहाँ। र यो भने चाहिँ तपाईँको I guess कम्पिटिसनको लागि नै राख्नुभएको होला यो फुलहरू सबै। यो फुल पनि नयाँ नै भन्नुहुँदै थियो, हेर्दा चाहिँ मलाई नाम चाहिँ त्यस्तो लाग्यो, बट प्रिटी डिफ्रेन्ट नाम चाहिँ भन्दा चाहिँ। सो साथैमा यहाँ हेर्नुभयो भने तपाईँको स्याटर्न इङ्ल्यान्ड येल्लो पनि भन्छ है, येल्लोको एकदमै, यो चाहिँ मेरो पनि कलेक्सनमा छ। र यहाँ पनि तपाईँको त्यही डिएसओ 40, यसको चाहिँ तपाईँको नामै यसको चाहिँ थाहा भएन मलाई चाहिँ। अनि डिएसओ 17 है, समुराई भन्छ कतिले, कतिले बाल्टी ड्यु भन्छ यसलाई। अनि सो हेर्दै जानुहोस् होला है। अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गर्नु नभुल्नुहोस् होला। र यो चाहिँ तपाईँको यो अर्किड फुलिरहेको ठाउँ छ, अर्किड घर, प्रणय अर्किड घर हो। अनि यो भ्यानिटी हेर्नुहोस् है त, भ्यानिटी एकदमै दामी फुल। र तपाईँको प्रणय अर्किड घरको यो अर्किड हो, एकदमै राम्रो। लास्ट इयरमा तपाईँको फर्स्ट आउनुभएको थियो पाक्योङमा। र म पनि सिम्बिडियम अर्किडको भिडियो बनाउँछु है, भ्लग गर्छु। ओके, र यो फुल पनि हेर्दै जानुहोस् होला, एकदमै राम्रो रहेछ। सो ओके, यता हेर्नुहोस् है त, प्लाटिनियम बडी, यो पनि तपाईँको ग्लेसियर टाइपको है, एकदमै मन परेको यो फुल मलाई, हेर्नुहोस् न त, एकदमै मन परेको फुल यो पनि है, टाइप अफ ग्लेसियर। अनि यो चाहिँ तपाईँको सेन्टली भन्नुभयो, पहिला चाहिँ ग्रिनिस आउँछ, then white आउँछ भन्नुभएको छ। Let's see है त है के कसो हुन्छ। यति नै आजको लागि। र यसरी नै तपाईँहरूलाई म भिडियो अपडेट गर्ने ट्राई गर्छु है। धेरै ग्याप भएको थियो भिडियो नहालेको पनि, र त्यस्तै थियो है, मेरो पनि प्रब्लम्सहरू थियो होइन, अनि त्यही भएर नै मैले भिडियो नहालेको। र I guess म यसरी नै अब रेगुलरली भिडियो हाल्नु चाहिँ साह्रै म पाउँदिनँ होला है, र ग्याप गर्दै हाल्छु र तपाईँहरूलाई बेस्ट कन्टेन्ट दिने होइन प्रयास गर्छु। सो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। अनि त्यति नै आजको लागि है। र यो नर्सरीको नाम चाहिँ हो तपाईँको प्रणय अर्किड घर। फेसबुकमा पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। म त फेसबुक युज गर्दिनँ है, म खालि युट्युब मात्रै युज गर्छु, अरू केही पनि युज गर्दिनँ। फेसबुक, इन्स्टाग्राम म केही पनि युज गर्दिनँ। र फेसबुकमा चाहिँ प्रणय अर्किड घर छ र उहाँले युट्युब चाहिँ चलाउनु हुँदैन। अनि do visit है। उहाँ तपाईँको पाक्योङको जुन अर्किड फेस्टिभल हुँदैछ है, इन्डियन अर्किड फेस्टिभल हुँदैछ, उहाँ त्यहाँ पनि आउनुहुन्छ है, जोइन गर्नुहुन्छ। If possible भयो भने उहाँसित म पनि आउने प्रयास गर्छु। र त्यति नै, बाई बाई। फेरि भेटौँ त।